र हामी जिएनएससीको कुनै बजेट फन्डिङ नगरेर हामी आफ्नै खर्च लिएर भए पनि सम्मेलनको निम्ति हामी सबैजना जुटेका छौँ। यहाँको सहयोग, यहाँको प्रार्थनाको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले हाम्रो आर्थिक सहायता गर्ने भनेको चाहिँ लोकल चर्चहरू हामीले आशा राखेका छौँ। यसका तपाईँले व्यक्तिगत रीतिले पनि लोकल चर्चहरूबाट प्रार्थनासहित तपाईँले भेटी सहयोग गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र तपाईँले जिएनएससीको बारेमा चाहिँ जान्न चाहनुभएमा वेबसाइट पनि छ, तपाईँले जिएनएससीको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। GNSCF.orgमा गएर तपाईँले हेर्न सक्नु, www.gnscf.orgमा गएर तपाईँले युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले गुगलबाट गएर जिएनएससीको सम्पूर्ण विवरण तपाईँले त्यहाँबाट लिन सक्नुहुनेछ। र जिएनएससीले के गरिरहेको छ, हामी कहाँसम्म पुगेका छौँ, हाम्रो फर्महरू पनि हामीले त्यहाँ पनि अपलोड गरेका छौँ। तपाईँले त्यहाँबाट पनि सम्पूर्ण वृत्तान्तहरू जानकारी लिन सक्नुहुनेछ। र यहाँ सबैलाई धन्यवाद। र यो सानो जानकार राख्न सक्नुहुनेछ। र म यहाँ आग्रह गर्न चाहन्छु, आजबाट तपाईँले सुरु गर्नुहोस्। आज बेलुकै गएर यसलाई भरेर तपाईँले पठाउन सक्नुहुनेछ। र तपाईँले रजिस्ट्रेसन शुल्क पनि ब्याङ्क मार्फत पठाउनु पर्ने हुन्छ। तपाईँको रजिस्ट्रेसन शुल्क आएपछि मात्रै निश्चित हुनेछ तपाईँ चाहिँ यो सम्मेलनको लागि क्वालिफाइड हुनुहुन्छ भनेर। यसका जुन 1000 रुपियाँ छ, खाता खोलिएको छ र हामी दुवैजना पक्कै पनि यसमा विश्वासयोग्य छौँ र हामी सम्पूर्ण कुराको डाटा हाम्रो कमिटीलाई जानकारी गराउनेछौँ र हाम्रो सम्पूर्ण पारदर्शिता रूपमा हामी गर्नेछौँ। र यो सम्मेलनको एकजनाको खर्च लगभग लगभग 5,500 रुपियाँ छ। त्यसले 1000 रुपियाँ मात्रै।
2017मा भएको अलिकति जानकारीलाई म तपाईँहरूको बिचमा ल्याउँदैछु। सम्मेलन भयो है, एकदमै आनन्दको साथ नै भयो। नेपालबाट 250 भन्दा बढी प्रतिनिधिहरूले त्यहाँ प्रतिनिधित्व दिएका थिए। अनि अन्य देशहरू अहिले हाम्रो लेखाजोखामा 13वटा देशले त पार्टिसिपेट गरेको हो, अनि 22वटा देशहरूले कन्ट्रिब्युसन गरेको हो है। अनि त्यो सम्मेलन एउटा ऐतिहासिक मात्र नभएर एउटा छाप लागेको सम्मेलन भएको छ। अनि हामीलाई लाग्छ 2019मा हुने जुन नेपालमा यो नेपाली भाषी जुन सम्मेलन हुनेछ, छाप मात्रै लाग्ने होइन, तर अझै यसलाई आगो लगाउने सम्मेलन हुनेछ। थुप्रै सम्मेलनहरू भएर गए, थुप्रै सम्मेलनहरू भए, तर सम्मेलनको पछाडि केही पनि भएको छैन। तर यो सम्मेलन जुन प्रकारले यो विश्वव्यापी नेपाली भाषी जुन सम्मेलन एउटा भेटघाट ऐतिहासिक रूपमा हुँदैछ, तर यो भेटघाटले चाहिँ एउटा शक्तिलाई उत्पादन गर्नेछ। हामीलाई विश्वास छ, जसरी हामीले 2017मा नेपाल, भुटान, सिक्किम, दार्जिलिङ विभिन्न प्रकार भारतको विभिन्न भागहरूबाट, अन्य देशहरूको विभिन्न भागहरूबाट एकमत भएर जब यो सम्मेलनलाई गर्नको लागि कदम चाल्यौँ, त्यो सम्मेलन प्रभुको वचनबाट अनि विभिन्न कार्यक्रमहरूबाट सबै एकदमै आशिषित भए। कसैबाट त्यस्तो कम्प्लेन पनि सुनिएन। तर त्यो सम्मेलन राम्रो हुनु मात्रै होइन, तर अब आउने दिनहरूमा अझै यो सम्मेलनले बोकेको भित्रको जिललाई चाहिँ फत्ते गर्छ कि गर्दैन 19मा भन्ने एउटा च्यालेन्ज पनि छ हामीसित। सम्मेलन त थुप्रै तरिकाले अघि हाम्रो यहाँ पास्टर राजले भन्नुभयो, थुप्रै भयो सम्मेलन, आयो गयो, काठमाडौँमा भयो, इन्डियामा भयो, विभिन्न ठाउँमा भयो। तर अब यो सम्मेलनले चाहिँ केही कुराहरू बोक्नुपर्छ अनि त्यो बोक्ने कुरा चाहिँ मिसन हो, जुन मिसनलाई बोकेर अब हामीहरू जानलाई तयार।
एल्डर दयारत्न प्रधानज्यूले भन्नुभयो जस्तै हामी आफूले आफूलाई पनि भन्छौँ, धेरै दबाइएका छौँ, यस्तो गरेका छौँ, उस्तो गरिएका छौँ भन्ने कुराहरू छ। अनि साथै ती व्यक्तिहरूलाई ती ठाउँहरूमा पनि कुन प्रकारले कसरी चाहिँ स्वतन्त्र पार्न सकिन्छ त, ती दासत्वबाट अथवा ती नराम्रा होइन काम कुराहरूबाट कसरी चाहिँ मानिसलाई छुटकारा दिन सक्छ। अब त्यो चाहिँ खासमा ख्रीष्ट येशूको वचनबाट नै हो। ख्रीष्ट येशूको वचनबाट नै मानिसलाई छुटकारा दिन सकिन्छ। अब त्यसको लागि मोशाले जस्तै नै हाम्रो आफ्नै इज्जत, हाम्रो आफ्नै एउटा कम्फर्टेबल जोन भन्छौँ हामी, होइन, सजिलो ठाउँ मात्रै हामी खोजिराख्ने कि हामीको आफ्नै धन सम्पत्ति मात्रै खोजिराख्ने कि यी कुराहरूलाई त्यागेर अब हामीहरू चाहिँ परमेश्वरको सेवाको लागि, परमेश्वरको कामको लागि हामीहरू पनि बाहिर निस्कनु पर्ने हुन्छ। यहाँ मोशाले भनिराखेको छ, मोशाको एउटा ठुलो दर्शन, बोझ र आशाको कुरा त्यहाँबाट हामी सुरु गरौँ। यहाँ भनिराखेको छ 26को दोस्रो भागमा, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। आफ्नो दृष्टि चाहिँ, आफ्नो विचार, भावना, आशा त्यो चाहिँ परमेश्वरमा, ख्रीष्ट येशूमा लगाइएको थियो। त्यही कारणले गर्दा यो सबै कुराहरू गर्न सकेको थियो। हामीलाई थाहा छ ब्याकग्राउन्ड, होइन? आमाले अवश्य पनि आफ्नो जातिको विषयमा भनेको हुनुपर्छ, हामीलाई यस्तो दुःख भइराखेको छ, दुःख दिइराखेको छ, तर मैले चाहिँ तिमीलाई हुर्काउने मौका पाएको छु, तर तिमीलाई चाहिँ यस्तो ठाउँमा हामीले बचाउको लागि खोला छेउमा राखेका थियौँ, तर यस्तो अनुग्रह भयो, परमेश्वरको अनुग्रह कृपा भयो र फारोको छोरीले तिमीलाई छोराको रूपमा लिने त्यो निर्णय भयो र आज मैले फेरि हुर्काउने मौका पाएको छु। आमा भइसकेर यो मौका पाइराखेको छु। र अवश्य पनि त्यहाँको दासत्वको विषयमा, होइन, इजरायली अथवा हिब्रूहरूलाई कुन प्रकारले कसरी सताइराखेको थियो, कसरी काम दिइराखेको थियो, धेरै गाह्रो थियो। त्यो कुराहरू अवश्य पनि बताएको भनेको हुनु। त्यसले गर्दाखेरि मोशाको मन धेरै बोझले लादेको थियो, बोझले भरिएको थियो, दर्शन बोकेको थियो। यी मानिसहरूलाई मैले कसरी चाहिँ छुटकारा दिने त, यी मानिसहरूलाई मैले यहाँबाट कसरी लाने त। तर त्यो मनको कुरा त अरूलाई थाहा थिएन, फेरि अरू मानिसलाई थाहा थिएन अनि बताउनु पनि पाएको थिएन। यसरी सम्बन्ध सङ्गति गर्ने मौका पनि पाएको, सेयर गर्ने मौका पनि पाएको थिएन। त्यही कारणले गर्दाखेरि त्यो ब्याकग्राउन्ड पाउँछौँ। पहिला होइन, एउटा मिश्री र एउटा हिब्रूको झगडा हुँदाखेरि अब बोझ त छ, आफ्नो मान्छेलाई कसरी बचाउँ, के गरौँ, अनि त्यो मिश्रीलाई मारिदिन्छ। पछिबाट आफ्नो आफ्नै दाजुभाइ नै झगडा गरिराखेको देख्दा चाहिँ सहनै सक्दैन। मनभित्र त छ, तर दाजुभाइहरूलाई बुझाउन सकेको थिएन। अनि त्यहाँ झन् उल्टो आरोप लगाएको कुरा हामी पाउँदछौँ। कतिपल्ट हाम्रो मनको उकुस मुकुसको कुराहरू हामी अरूलाई बताउन सकेका हुँदैन। हाम्रो त्यो पोजिसनको कारणले गर्दाखेरि पनि होला, होइन, हाम्रो ठाउँको कारणले गर्दाखेरि पनि होला, त्यो भन्न नसक्ने अवस्था भएर पनि हामी यहाँ पनि, होइन, अब इन्डियामा पनि होला, अमेरिकामा पनि उकुस मुकुस भएर हामी बसिराख्नु पर्यो। हाम्रै मानिसलाई हामीले कसरी चाहिँ बुझाउँ, हामी दाजुभाइ हौँ है, हामीले यो सबै मिलेर चाहिँ यहाँबाट हामी जानुपर्छ।
संसारमा सबैभन्दा बढी नेपाली इसाईको ताती जीएनएफसीएफले बोलाउँदैछ सबै नेपाली परिवार र साथी।
परमेश्वरले यति ठुलो विश्वास हामीमा हालिदिनु भयो कि जुन परमेश्वरलाई हामी विश्वास गर्छौँ उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। हालै हाम्रो छोराको विवाह यहाँ सम्पन्न भएको।